हेलो नमस्ते साथीहरू, सबैजनालाई welcome छ फेरि पनि मेरो अनदर न्यू भिडियोमा। आज पनि एउटा इन्फर्मेटिभ भिडियो हजुरहरू माझमा लिएर आएको छु। अब आज हामी कुरा गर्नेछौँ वैदेशिक रोजगारमा हामी आइसकेपछि food delivery job, specially food delivery जबमा चाहिँ हामी आइसकेपछि प्रोसेस कस्तो हुन्छ, विदेशमा आएपछि हामीले के के कुराहरू गर्नुपर्छ, लाइसेन्स कति दिनमा बन्छ, जब कति दिनमा पाउनुहुन्छ र साथसाथै हामीले फुड डेलिभरीको लागि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। हामीले फुड डेलिभरी चाहिँ कसरी गर्नुपर्छ माथि आई आइकनमा गएर त्यो चेकआउट गर्न सक्नुहुन्छ या तल डिस्क्रिप्सन बक्समा गएर त्यो हजुरले लिङ्कमा क्लिक गरेर पनि त्यो भिडियोलाई चेकआउट गर्न सक्नुहुन्छ। ओके then, अब हामी ढिला नगरिकन लागौँ आजको हाम्रो यथार्थ। हामीले चाहिँ वैदेशिक रोजगारमा चाहिँ वैदेशिक रोजगारको लागि हामी आफ्नो देश छोडेर परदेशमा Dubai, Saudi, Qatar, Oman, wherever हजुरहरू चाहिँ फुड डेलिभरी जबमा चाहिँ जानुहुन्छ भने चाहिँ हाम्रो लाइसेन्स बनाउने प्रोसेसहरू के के छ, ट्रेनिङ लिनुपर्छ कि पर्दैन, ट्रेनिङै लिनुपर्छ भने कति टाइमको लागि ट्रेनिङ लिनुपर्छ, कति दिनको लागि ट्रेनिङ लिनुपर्छ, लाइसेन्स कति दिनभित्रमा चाहिँ हजुरको हातमा आउँछ अनि जब स्टार्ट कति समयमा हुन्छ, त्यो सम्पूर्ण विवरण चाहिँ हजुरहरूले यो भिडियो मार्फत पाउनुहुन्छ। सो भिडियो चाहिँ स्किप नगरिकन भिडियो लास्टसम्म हेरिदिनु होला। अगर हजुरहरूलाई भिडियो मनपर्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोस् र तपाईँको मनमा कुनै जिज्ञासा छ भने एउटा कमेन्ट पनि गरिदिनु होला। म तपाईँको कमेन्ट पढेर अवश्य रिप्लाई पनि दिनेछु र त्यही कमेन्ट अनुसारको आउने नेक्स्ट नयाँ भिडियोहरू पनि म कमेन्ट अनुसारकै भिडियो बनाउनेछु। ओके then साथीहरू, हामी विदेशमा आइसकेपछि चाहिँ हाम्रो कम्पनीले कार यस्तो दिन्छ है। हामीले चाहिँ अब फुड डेलिभरीमा चाहिँ यस्तो सानो कारहरू चलाउनु पर्ने हुन्छ। सो म तपाईँहरूलाई मेरो ब्याग पनि देखाउँछु है। हाम्रो ब्याग पनि हुन्छ जुन हामीले चाहिँ यो ब्याग लगेर, यो ब्याग हामीले रेस्टुरेन्टमा जाँदाखेरि ब्याग लिएर जाने, यही ब्यागमा फुड हाल्ने, फुड हालेर गाडीमा ल्याउने, गाडीमा राख्ने र कस्टमरको लोकेसनमा सम्म पुगेर हामीले फुड डेलिभरी गर्नुपर्छ। हामीले विदेशमा आएपछि चलाउने कारहरू, गाडीहरू चाहिँ यस्तै हुन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ अरू साथीहरू पनि छन् यहाँनिर। हाम्रो यो चाहिँ डेलिभरी साथीहरू हुन् यिनीहरू चाहिँ। यहाँनिर गाडीको प्रब्लम होला सायद, गाडी बिग्रियो। हाँ भाइ, कैसे हो, किधर इन्डिया से हो? इन्डियाको साथीहरू भेट्यो यहाँनिर, गाडीमा केही प्रब्लम आएर रहेछ क्या हो होइन। उनीहरू पनि चाहिँ डेलिभरी हो भन्ने कम्पनीमा चाहिँ डेलिभरी गर्ने साथी हो। कुछ बोलना चाहते हो तो बोलो दोस्त, भिडियो बना रहा हूँ, यूट्यूब में जाएगा, ब्लॉग है। अभी क्या गाड़ी खराब हो गया?
गाड़ी खराब हो गया।
चलो मुश्किल नहीं, बन जाएगा। कंपनी को कल किया? ओके। साथीको चाहिँ गाडी खराब भएछ है, इन्डियन रहेछ, दुईजना इन्डियन रहेछ। गाडीको सिट बेल्ट बिग्रेछ। साथीहरूले चाहिँ अब कम्पनीमा फोन गरेर अब कसरी हुन्छ होइन गाडीको मेन्टेनेन्स गर्ने गर्दैछन्। यो चाहिँ अहिले म अब रेस्टुरेन्ट यहाँनिर एउटा चाहिँ मल छ, मल बाहिर बसिरहेको छु। अब कतिखेर चाहिँ अर्डर आउँछ, अर्डर आएपछि मैले अर्डर पिक गर्ने। ओके then, अब हामी लाइसेन्सको कुरा गर्नेछौँ। लाइसेन्स चाहिँ हेर्न सक्नुहुन्छ, लाइसेन्स यस्तो छ है। तपाईँ जब नेपालदेखि चाहिँ विदेशमा आउनुहुन्छ फुड डेलिभरीको लागि, सो विदेशमा चाहिँ तपाईँको लाइसेन्सको, नेपाली लाइसेन्सको कुनै मान्यता नै हुँदैन। तपाईँले चाहिँ यहाँ आएर ट्रायल दिनुपर्ने हुन्छ, तपाईँको कम्प्युटर क्लास हुन्छ, पहिला कम्प्युटर क्लास हुन्छ। कम्प्युटर क्लास पास गरिसकेपछि तपाईँको ड्राइभिङ टेस्ट हुन्छ। ड्राइभिङ टेस्ट पास गरेको विदिन 2 दिनभित्रमा चाहिँ तपाईँले लाइसेन्स पाउनुहुन्छ। लाइसेन्स पाइसकेपछि मात्र कम्पनीले तपाईँलाई गाडी दिन्छ। गाडी दिएपछि चाहिँ गाडीमा कहाँ फुड डेलिभरी गर्ने होइन, लाइसेन्स हातमा आइसकेपछि। अब तपाईँको एक्सपिरियन्सको हिसाबले है लाइसेन्स हाम्रो कसरी बन्छ, जब तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ होइन फुड डेलिभरीको काममा कुनै पनि कन्ट्री, साउदी, कतार, दुबई होइन, कुवेत, कुनै पनि कन्ट्रीमा जानुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँको आइडी बन्न जरुरी हुन्छ, तपाईँको हेल्थ इन्सुरेन्स हुन्छ, मेडिकल फर्स्टमा तपाईँलाई आउने साथै तपाईँको मेडिकल हुन्छ, तपाईँको फिङ्गरिङ हुन्छ, सम्पूर्ण काम भइसकेपछि चाहिँ तपाईँको लाइसेन्स बनाउने प्रोसेसमा जान्छ। जुन तपाईँको नेपाली लाइसेन्स छ त्यही लाइसेन्स देखाएर चाहिँ कम्पनीले होइन तपाईँको नयाँ लाइसेन्स बनाउनको लागि चाहिँ फर्म खोलेको हुन्छ। सो फर्म खोलिसकेपछि चाहिँ तपाईँको जुन मिनिस्ट्री अफ यहाँनिर चाहिँ तपाईँको अब हाम्रो त यातायात विभाग छ भने यहाँनिर चाहिँ तपाईँको मिनिस्ट्री अफ ट्रान्सपोर्ट भन्ने हुन्छ। उसले चाहिँ तपाईँलाई अपोइन्टमेन्ट दिन्छ। पहिला हामीले गर्नुपर्ने कम्प्युटर क्लास हुन्छ। कम्प्युटर क्लासमा चाहिँ विदेशमा कस्तो हुन्छ भने तपाईँलाई कम्प्युटरमै टिक मार्क गरेर चाहिँ टिक गरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ, क्वेसन्सको एन्सर। क्वेसन्स चाहिँ तपाईँको अराउन्ड 30वटा, सरी 30वटा भन्नु आएछ, 20वटा क्वेसन हुन्छ। 20वटा क्वेसनमा चाहिँ तपाईँले 16वटा ए 17वटा क्वेसन्स चाहिँ मिलाएकै हुनुपर्छ है। जब तपाईँले 16वटा क्वेसन्स मिलाउनुहुन्छ तब गएर तपाईँ कम्प्युटरमा पास हुनुहुन्छ।
16वटा यो 20वटा क्वेसन चाहिँ तपाईँको गाडीकै बारेमा 4-5वटा क्याटेगोरीमा आउँछ। गाडीको बारेमा आउँछ, अनि फाइनको बारेमा आउँछ, अनि रोडको बारेमा आउँछ, अनि कुन कन्ट्रीमा तपाईँले लाइसेन्स निकाल्दै हुनुहुन्छ त्यो कन्ट्रीको चाहिँ एउटा केही रुल्सहरूको बारेमा आउँछ। यो चारवटा क्वेसन, चारवटा क्याटेगोरीको क्वेसन्स आउने हुँदाखेरि हजुरले चाहिँ 20वटा क्वेसनमा चाहिँ तपाईँले 17वटा क्वेसन्स चाहिँ मिलाएको हुनुपर्छ। कम्प्युटर पास गरिसक्नु भइसकेपछि त्यसको 1-2 दिनपछि फेरि होइन ट्राफिक डिपार्टमेन्टले तपाईँलाई सेकेन्ड अपोइन्टमेन्ट दिन्छ, जुन कि हजुरले ड्राइभिङ। अब ड्राइभिङको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली जुन नेपालको लाइसेन्स हुन्छ त्यसको मान्यता चाहिँ विदेशमा हुँदैन। मेरो अर्डर आयो है, म यो अर्डरलाई एक्सेप्ट गर्छु। मान्यता हुँदैन, नेपाली लाइसेन्सको मान्यता हुँदैन। सो हजुरहरूले चाहिँ अब यहाँनिर कम्पनीले नै या ट्रेनिङ दिन्छ हजुरहरूलाई, या चाहिँ ड्राइभिङ सेन्टरमा गएर चाहिँ हजुरहरूले ट्रेनिङ लिनुपर्ने हुन्छ, जुन चाहिँ कम्पनीको थ्रुबाट हुन्छ। ट्रेनिङ लिइसकेपछि चाहिँ हजुरले ट्रायल दिन जाने हो। ट्रायल चाहिँ तपाईँले जतिचोटिसुकै फेल होस् मतलब हुँदैन, तपाईँको 10-15 दिन 10-15 दिनमा चाहिँ तपाईँको next trial, next trial, next trial चाहिँ आइरहन्छ, जबसम्म तपाईँले लाइसेन्स निकाल्नु हुँदैन। अब सबैजना साथीहरूको मनमा एउटै जिज्ञासा रहन्छ, हाम्रो लाइसेन्स कति दिनभित्रमा आइपुग्छ होला, कति दिनभित्रमा हाम्रो लाइसेन्स हातमा आउँछ भन्ने कुरा चाहिँ अगर तपाईँले फर्स्ट ट्रायलमै लाइसेन्स निकाल्नुभयो, फर्स्टचोटिमै कम्प्युटर पास गर्नुभयो भने चाहिँ तपाईँको लाइसेन्स है विदिन 2 महिनाभित्रमा तपाईँको खल्तीमा लाइसेन्स आउँछ। तपाईँको यहाँको रेजिडेन्स आइडी बन्छ, मेडिकलहरू सबै हुन्छ होइन, ड्राइभिङ टेस्ट अनि कम्प्युटर टेस्ट अग्रम बग्रम सबै थोक मिलाएर चाहिँ तपाईँको विदिन 2 महिनाभित्रमा चाहिँ तपाईँको लाइसेन्स तपाईँको हातमा पर्छ। तर अगर हजुरहरू ट्रायल फेल हुनुभयो या कम्प्युटर क्लास फेल हुनुभयो, कम्प्युटर फेल हुनुभयो भने चाहिँ त्यसमा चाहिँ अब 2.5 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ होइन, अप टु you कसरी हुन्छ। ट्राई चाहिँ गर्नुपर्छ, सकेसम्म चाँडै लाइसेन्स निकाल्ने होइन, राम्रोसँगले ट्रायल दिने, राम्रोसँगले कम्प्युटर दिने, त्यो चाहिँ आफूले कोसिस गर्नु पर्यो।
Take the next right onto 424th Street, then slight right onto 16th Street.
त्यति कोसिस गर्नुभयो भने चाहिँ तपाईँहरूको लाइसेन्स एकदम चाँडै आउँछ र ड्युटी पनि चाँडै स्टार्ट हुन्छ। अब फुड डेलिभरीको जबकै कुरा गर्ने हो भने जब चाहिँ तपाईँको मैले अलरेडी जबको लागि एउटा भिडियो बनाइसकेँ, हामीले कसरी काम गर्ने होइन, रेस्टुरेन्टमा कसरी जाने, कस्टमरसँग कसरी कुरा गर्ने, अर्डरहरू होइन, फुड अर्डर चाहिँ हामीले कसरी रिसिभ गर्ने रेस्टुरेन्टबाट होइन, travel कसरी गर्ने, यो विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु।
Exit the roundabout onto 10th Street. In 600 meters, at the roundabout, take the first exit onto 11th Street.
माथि आइकनमा गएर चेकआउट गर्नु होला। अदरवाइज मैले चाहिँ मेरो डिस्क्रिप्सन बक्समा पनि म भिडियोको लिङ्क छोडिदिनेछु, हजुरले त्यहाँ गएर पनि चेकआउट चाहिँ गर्नु होला। अब हामी कुरा गरौँ सेलेरीको बारेमा। सेलेरी के कस्तो हुन्छ होइन। अब यहाँ सेलेरी तपाईँको कम्पनी अनुसारले हुन्छ है। तपाईँ नेपालदेखि चाहिँ के कन्ट्र्याक्टमा आउनु भएको छ कम्पनीसँग चाहिँ होइन, इन्टरभ्यूमा चाहिँ पक्कै पनि तपाईँहरूले कम्पनीसँग कुरा गर्नुभयो होला कस्तो सेलेरी के। अब यहाँ चाहिँ सेलेरीको बेसिस भनेको दुईवटा बेसिस छ, एउटा चाहिँ टार्गेट सिस्टम हुन्छ है, अनि एउटा चाहिँ अर्डर सिस्टम हुन्छ, अनि एउटा फिक्स सेलेरी हुन्छ। तिनवटा क्याटेगोरीको सेलेरी छ। अब तपाईँ टार्गेटमा काम गर्नुहुन्छ त्यही अनुसारको सेलेरी हुन्छ, अनि एउटा फिक्स सेलेरी हुन्छ, यति घन्टा ड्युटी गर्ने, यति घन्टासम्म ड्युटी गरेको तँलाई महिनाको चाहिँ यति सेलेरी दिन्छु भन्ने हुन्छ। अनि अर्को चाहिँ एउटा अर्डर बेसिस हुन्छ। अर्डर बेसिस भनेको चाहिँ कस्तो हो भने तपाईँले चाहिँ एउटा delivery गर्नुभयो, एउटा delivery बापत कम्पनीले यति पैसा तँलाई दिन्छु भनेर चाहिँ त्यो तोकिदिएको हुन्छ।
In 50 meters, at the roundabout, take the first exit onto 11th Street.
सो तपाईँले एक महिना काम गर्नुभयो, एक महिना काम गरेपछि तपाईँले एक महिनाभित्रमा कति डेलिभरी गर्नुभयो हो, त्यो delivery गरेको अनुसारले चाहिँ कम्पनीले तपाईँलाई कति डेलिभरी गरेको छ त्यही अनुसारले चाहिँ एउटा डेलिभरीबाट यति पैसा दिन्छु भन्ने जुन कन्ट्र्याक्ट तपाईँको कम्पनी बिचमा भएको छ त्यही अनुसारले चाहिँ कतिवटा डेलिभरी भएको छ त्यही अनुसारले चाहिँ तपाईँलाई सेलेरी दिन्छ।
Exit the roundabout onto 11th Street, then your destination will be on the left.
पक्कै पनि आजको भिडियोमा रहेर हजुरहरूले त बुझिहाल्नुभयो होला होइन, हामीले कसरी डेलिभरी गर्ने, लाइसेन्स कसरी निक्लिन्छ, के के गर्नुपर्छ, यो सम्पूर्ण विवरण सम्पूर्ण जानकारी हजुरहरूले यो भिडियो मार्फत पाइसक्नुभयो होला।
Your destination is on the left.
सो अवश्य पनि हजुरहरूले यो भिडियोमा रहेर बुझिसक्नुभयो होइन, विदेशमा चाहिँ हामीले वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ ड्राइभिङ फुड डेलिभरी जबमा जाँदाखेरि चाहिँ लाइसेन्स बनाउन कति टाइम लाग्छ, हाम्रो सेलेरी बेसिसहरू कस्तो हुन्छ, कति टाइममा हामीले लाइसेन्स निकाल्छौँ, लाइसेन्स निकाल्नको लागि के के प्रक्रियाहरू छ, कसरी लाइसेन्स निकाल्न सकिन्छ होइन, सम्पूर्ण कुराहरू यो भिडियो मार्फत बुझिसक्नुभयो होला। सो प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने म मेरो च्यानल मार्फतै यस्तै इन्फर्मेटिभ भिडियोहरू जुन डेलिभरी जबको बारेमा, टेक्निकल भ्यूको बारेमा, नेपाली होइन नेपाल स्टक एक्सचेन्जको बारेमा होइन चाहिँ भिडियोहरू ल्याइरहेको हुनेछु। सो मेरो च्यानलबाट हजुरहरूलाई चाहिँ धेरै हेल्प हुनेछ र मेरो चाहना पनि हो यो च्यानल मार्फतै हजुरहरूलाई चाहिँ सकेसम्म धेरै मात्रामा धेरै आफूले जानेको कुरा र मैले बुझेको कुराहरू चाहिँ हजुर माझमा पुगोस्, मैले सेयर गर्न पाऊँ भन्ने चाहिँ मेरो पहिलो उद्देश्य रहेको छ। सो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा मिठो राम्रो कमेन्ट पनि अवश्य छोडिदिनु होला। ओके then हामी फेरि भेट्नेछौँ हाम्रो अनदर न्यू भिडियोमा। जय नेपाल साथीहरू।